हुन्छ, आज वचनको शीर्षक छ कि तपाईँ कसलाई रोज्दै हुनुहुन्छ। भन्नुहोस् त, आज तपाईँले कसलाई रोज्दै हुनुहुन्छ? धनलाई रोज्दै हुनुहुन्छ कि मानिसलाई रोज्दै हुनुहुन्छ कि परमेश्वरलाई रोज्दै हुनुहुन्छ?
तपाईँले परमेश्वर।
हेर्नुहोस् है, तपाईँले अब कसलाई रोज्दै हुनुहुन्छ? आज यो वचन छ है। हेर्नुहोस्, मैले चाहिँ धेरै प्रार्थना गरेँ। जहिले पनि म शनिबारको निम्ति एक हप्तादेखि अघिदेखि नै म तयारी गरिराखेको हुन्छु र हिजो पनि धेरै प्रार्थना गरेर म सुतेँ। मैले तयारी गरेको थिएन। प्रभु, तपाईँ जन्मनु भएको दिन तपाईँको जन्मेको वचन भन्नुको के भन्नु भनेर सुतेको, मलाई सपनामा प्रभुले यो वचन दिनुभएको, शीर्षकै ड्याङ्गै बनाएर दिनुभएको। मैले चाहिँ सुत्ने बेलामा रुथको कल्पना गरेर सुतेको थिएँ। प्रभुले आज मलाई पुरै तयारी मैले सपनामा गरेको दर्शन दिनुभएको थियो है। के त तपाईँ कसलाई रोज्दै हुनुहुन्छ भन्ने शीर्षकमा उहाँले बनाएर दिनुभयो। आज हामीले रोज्ने कुराहरू नि असल नभएको हुनाले मान्छेहरू धेरै दुःख पाएको छ, धेरै मानिसहरू पतन भएको छ। हेर्नुहोस्, धेरै मानिसको अकालमा मृत्यु भइराखेको छ। किन? त्यो रोजाइ सही नपरेको हुनाले, हामीले रोज्न नजानेको कारणले गर्दा जहिले पनि हाम्रो दो बाटो आउँछ, दो बाटो आउँदै गर्दाखेरि हामीले त्यो बाटोहरू नचिनेको कारणले गर्दा आज तपाईँले के रोज्दै हुनुहुन्छ? आजले तपाईँ रुपियाँ पैसा रोज्दै हुनुहुन्छ, तपाईँको आफन्तलाई रोज्दै हुनुहुन्छ, तपाईँको आलिसान जीवनलाई रोज्दै हुनुहुन्छ, के कुरालाई रोज्दै हुनुहुन्छ तपाईँले? कि परमेश्वरलाई रोज्दै हुनुहुन्छ? हेर्नुहोस्, यदि तपाईँले आज परमेश्वरलाई रोज्दै हुनुहुन्छ भने तपाईँको जीवनमा समस्या होला, अभाव होला, तर पनि त्यसको अन्त्य नि आशिषित हुन्छ कि त्यसको अन्त्य चाहिँ तपाईँ परमेश्वरले विजय बनाउनुहुन्छ कि है। आज धेरै मानिसहरूले परमेश्वरलाई रोज्नुको साथा धेरै आलिसान जीवनलाई रोजे, धन पैसालाई रोजे, उनीहरूले होइन के के कुरालाई रोजे, तर उनीहरूको अन्त्य चाहिँ के भएको छ? नराम्रो तरिकाले भएको छ, उनीहरू अनिष्ट भइराखेका छन्। त्यसैले आज म तपाईँहरूलाई यो रुथको पुस्तकबाट यी कुराहरू सिक्दै गर्नेछु। रुथ भन्ने कतिजनालाई थाहा छ? हेर्नुहोस्, रुथ भनेको बाइबलको यस्तो व्यक्ति हुन्छ, महिला व्यक्ति हुनुहुन्छ। मलाई पढ्दा पनि धेरै उत्साह लाग्छ। रुथको पुस्तक धेरै छैन, जम्मा 4 अध्याय छ। घरमा गएर पनि मजाले पढ्नुहोला, ताकि रुथको कहानीबाट हामीलाई पनि उत्साह मिलोस्, हामी पनि रुथ जस्तै बन्न सकौँ, रुथ जस्तै हामी पनि त्यो छोरी बन्न सकौँ भनिकन तपाईँले प्रार्थना गर्नुहोला। रुथको पुस्तकबाट हामीलाई धेरै उत्साहहरू मिल्नेछ, किनभने रुथ भनेको त्यस्तो व्यक्ति हुनुहुन्छ, उनी चाहिँ इजरायली पनि होइनन्, उनी चाहिँ मोआबीको छोरी हुन्छन् होइन, तर इजरायली घरानाका छोरासँग बिहे गरेको हुन्छन् है। उनको सासू चाहिँ नाओमी हुन्छन्। जब उनीहरू मोआब देशमा गएर बस्दै गर्छन्, उनीहरू के त अनिकाल भएको हुनाले, इजरायल देशमा अनिकाल भएको हुनाले मोआब भन्ने देशमा गएर बस्दै गर्दाखेरि उनीहरू के भए, अब उही उनको दुईटा छोरा हुन्छ नाओमीको, श्रीमान अनि दुईटा छोरा भइसक्दाखेरि श्रीमान त्यो देशमा गएर बित्नुहुन्छ, दुईटा छोरा छाडिन्छन्। अनि दुईटा छोराले चाहिँ त्यही मोआबी स्त्रीहरू भनेको मोआबी बुहारीहरू बिहे गर्छन्। अनि बिहे गरेको 10 वर्षपछि फेरि छोराहरू पनि मर्छन्, विधवा हुन्छ, रुथ पनि विधवा हुन्छ। हेर्नुहोस् है, बाइबलले नि सबैभन्दा पहिला विवाह गर्ने प्रचलन ल्याएको चाहिँ बाइबलले सिकाएको छ हामीलाई। तर मानिसहरूले भन्ला होइन, यो बाइबल चाहिँ यो त पहिला कति हजारौँ हजार वर्ष पहिले लेखिएको कुरा हो नि त होइन। त्यही भएर अहिले हामीलाई सामान्य मान्नुहोस् के, विधवा के अरे एकल महिलाले बिहा गर्न हुन्छ कि उनीहरू के अझै उठाउँदैछन्, के गर्दैछन्, गर्नुहुन्छ मजाले। किन यहाँ पनि रुथ पनि के छन्, एकल महिला हुन् है। उनको पनि श्रीमान मरेको हुन्छ। अनि त्यसपछि उनको चाहिँ दुईटा बुहारी हुन्छ, के को नाओमीको चाहिँ दुईटा बुहारी को मोआबी बुहारी हुन्छ है। अनि चाहिँ अब दुईवटा बुहारी मध्ये दुईटा छोरा त मऱ्यो, मरेपछि जवान अवस्थामा के गर्ने, अब अरू छोरा पनि छैन, केही पनि छैन, अब के गर्ने? अनि उनीहरू के सुन्छन् भने अब चाहिँ इजरायल देशमा परमेश्वरको अनुग्रहले चाहिँ त्यहाँ चाहिँ खानाहरू बाँडिरहेको छ अरे, उब्जनी भइरहेको छ अरे भनेर जब नाओमीले सुन्छन्, उनी फर्किने निर्णय गर्छन्। अनि फर्किँदै गर्दाखेरि तिनको दुईवटा मोआबी बुहारीहरूलाई, एउटा ओर्पा हुन्छ, एउटा चाहिँ रुथ हुन्छन्। अनि दुईवटालाई भन्छन् कि तिमीहरूको घरमा जाऊ, बाबुआमाको घरमा जाऊ, किनभने तिमीहरू जवान छौ, अर्कोसँग बिहे गर भन्छन् है। भनेर रुँदै गर्दाखेरि एउटा ओर्पा भनेको चाहिँ जान्छन्, तर रुथले चाहिँ के गर्छन् भन्दा नि आफ्नो सासूसँग बस्ने निर्णय गर्छन्। हेर्नुहोस् है, मैले त धेरै पढ्दैन, यहाँ कहानी छ, तपाईँले घरमा गएर पढ्नुहोला। म रुथ 1 अध्यायको 16 र 17 मात्रै पढ्छु है त। रुथ 1 अध्यायको 16 र 17 यस्तो छ, जब उनले भनिन् कि सासूले, नाओमी सासूले भनिन्, तिमी म बुढी भएँ, अब तिमीलाई अर्को छोरा जन्माउन पनि सक्दैन, अनि तिम्रो निम्ति अर्को छोरा खदा गर्न सक्दैन, तिमी जवान छौ, जाऊ, त्यत्तिकै समय बर्बाद नगर, अर्कोसँग बिहे गर, तिम्रो बाबुआमाको घरमा गयो भने अर्को केटा पाउँछ, तिमीहरूको जीवन आशिषमय बितोस् भन्दै गर्दाखेरि रुथले जवाब दिएको कुरा छ है। 16मा रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। हामी हेर्नु त कति राम्रो जवाब दिनुभयो, किनभने उनी कति दशौं वर्षसम्म बिहे गरेर आइसकेपछि उनलाई चाहिँ राम्रोसँग थाहा छ कि परमेश्वरको अनुग्रह प्रेम चाहिँ मोआबी अन्य जाति भएर पनि उनले चाहिँ बुझेका रहेछन्। अनि जब हामीमा येशूको प्रेम हुन्छ नि, अर्काको दुःखलाई हामी देख्नै सक्दैनौँ क्या, आमा कति दुःख, मेरो जस्तै दुःख भन्न थाल्छौँ। किनभने उनले चाहिँ येशूको प्रेमले चाहिँ, परमेश्वरको प्रेमले चाहिँ रुथको हृदयलाई छुएको थियो। त्यसैले उनले के गरिन्, उनको विधवा बुढी भएको वृद्ध अवस्थामा गइरहेको उनको विधवा सासूकोलाई उनलाई माया लाग्यो, मैले छोडिदिएँ भने यो मेरो सासू कहाँ जाला, के गर्ला। त्यसैले के भने, तपाईँका मान्छे मेरा मान्छे, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। क्या मजाले भनेको छैन यहाँ। अनि त्यसपछि 17मा, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, त्यहीँ नै गाडिनेछु, मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। यो त आफै शपथ खाने। अहिले यस्तो भन्ने महिलाहरू, यस्तो भन्ने दिदीबहिनीहरू हामी भेटाउन सक्छौँ र होइन? सक्छौँ। हेर्नुहोस् त, त्यो समयमा चाहिँ रुथले चाहिँ यस्तो व्यवहार निर्णय लिइन् कि जुन चाहिँ उनको आशा भरोसा केही पनि थिएन के। त्यो बुढी सासू मरेपछि उनको जिन्दगी के हुन्थ्यो थाहा छैन। उनीहरूलाई त खानको निम्ति कहाँ गएर बस्ने हो, त्यो कति देश कति वर्ष भएको थियो त्यो छोडेर आएको, त्यो देशमा फर्केर खामला त्यहाँ गइसकेपछि खानको निम्ति थिएन, बस्नको निम्ति थिएन। र पनि उनले के गर्छन्, रुथ चाहिँ जवान छन् र पनि उनले सोचेनन् कि मैले अरू केटा पाउँछु, मैले विवाह गरेर मेरो जीवन आनन्दले जिउन सक्छु भन्ने कुरा उनले सोचेनन्। उनले के सोचे त, यिनी चाहिँ परमेश्वरको मानिस हुन्, यिनलाई चाहिँ मैले के गर्नुपर्छ, प्रेम गर्नुपर्दछ, उनलाई मैले आदर गर्नुपर्दछ भन्ने कुरा उनले परमेश्वरद्वारा सिके, परमेश्वरको आत्माद्वारा उनले सिकिराखेको छ है। त्यसैले आज मैले के भन्दैछु त, हामी मण्डलीय परिवार हो भने तपाईँलाई एउटा भाइ अभावमा छ, एउटा भाइ दुःखमा छ भने अर्को भाइले सहायता गर्नु त्यो आशिष हो। आज परमेश्वरले यही कुरा तपाईँ र मलाई हेर्दै हुनुहुन्छ है। अनि यहाँ के भन्यो त, मसँग पनि त्यस्तै कडा व्यवहार गरून् भनिकन भने के, यदि तपाईँलाई मैले छोडेँ भने, तपाईँलाई मैले हेरिनँ भने परमेश्वरले पनि मलाई त्यस्तै व्यवहार गरून्। तपाईँ र मेरो मृत्यु नभएसम्म, मृत्यु भयो भने मात्रै छुट्याउनेछ, नत्र भने तपाईँ र म सँगसँगै हुनेछ, जहाँ जानेछौँ तपाईँ र म सँगसँगै हुनेछौँ भन्ने निर्णय गरे। हेर्नुहोस्, आज तपाईँ कसलाई रोज्दै हुनुहुन्छ? वचनको शीर्षकले कसलाई रोज्दै हुनुहुन्छ आज, होइन? आज तपाईँले गरिबी पनि छ, यो मसँग यो बस्दैन, के गर्दैन, यस्तो उस्तो भनेर यो परमेश्वरको राज्य भनेको न खान पाएको छ, न लाउन पाएको छ, म त राम्रोसँग बस्न नि पाएको छैन, मेरो साथीहरू होइन आलिसान जीवन जिसके, महिनाको 4-5 लाख कमाइसके भनेको भए मैले पनि यो ठाउँमा म हुने थिएन। आज हेर्नुहोस् है, हरेकले रुथले जस्तै निर्णय ल्याउन जरुरी छ। आज यदि तपाईँ र मैले रुथले जस्तै निर्णय लियौँ भने परमेश्वरले भोलि तपाईँ र मलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ, त्यो विजयको जीवन तपाईँ र मलाई दिनुहुनेछ। आमेन।
आमेन।
अनि यस्तै गर्दै गर्दाखेरि के गइन् त, रुथ चाहिँ सासूसँग गइन्, होइन? जब गइन्, उनले चाहिँ गइसकेपछि उनी के सासूले चाहिँ ल त नि हेर्न त नि, अब के गर्नु, परमप्रभुले त के गर्नु होला, होइन, हुन्छ नि त। अब भन्दै गर्दा त त्यो कुन सासूलाई खुसी लाग्दैन होला, होइन, कुरा बुझिदिएको, मेरो साथमा गइदिएको, अब त्यो वृद्ध अवस्थामा त केही गर्न सकिँदैन नि, होइन? र पनि उनी गएका छन् क्या। जब गइसकेपछि अब के गर्नु पर्यो, अब खानालाई त जो आफूले कोही नै काम गर्नु पर्यो नि। गइसकेपछि उनले के गर्न थाले, अब त्यहाँ शिलावाला खोज्न थाले, जहाँ चाहिँ काटेर होइन, जौ गहुँहरू काटेर अनि रहेका क्या, बाँकी रहेका हुन्छन् नि, खसेका हुन्छन्, छोडिएका हुन्छन्, तिनीहरू खोज्ने काम गर्न थालिन्। कसले? रुथले। अनि काम गर्दै गर्दै जाँदाखेरि त्यहाँ चाहिँ बोअज भन्ने व्यक्तिको खेतमा पुग्छन्। अनि बोअजलाई चाहिँ अनुग्रह आयो, परमेश्वरको प्रेमले उसलाई चाहिँ छोयो र अनि त्यहाँका खेतालाहरू, त्यहाँका तिनको काम गर्ने महिलाहरू टोलीमा उनले तिमी मेरो यही महिलासँग तिमीले गर भनेर, अनि कतिपय अवस्था त्यहाँ काम गर्दै गर्दा तिमीहरूले अझै धेरै छोडिदेऊ है, तिमीहरूले त्यो बिताबाट पनि खसालिदेऊ है त्यो केटीलाई, होइन, त्यो रुथलाई टिप्नको निम्ति भनेर उनले भने।
है। जब भनिन् अनि उनले के गरे त बेलुकी पुरा लैजा 5 पाथी उनको जौ हुन्छ, त्यो चाहिँ जौ काट्ने सिजन हुन्छ है। पढ्दै जानुभयो, यस्तो मजाको कथा छ, कथा होइन, तपाईँ र मलाई पनि यो शिक्षाबाट यसरी नै बन्न सकौँ, एक अर्काको सेवक बन्न सकौँ। हामी चाहिँ सेवा लिने होइन कि सेवा दिने व्यक्ति बनौँ, म सधैँ यही भन्दछु। अनि रुथबाट पनि हामी यो कुरा सिक्न सक्दछौँ है। अनि जब यो कामहरू गर्दै गर्दाखेरि अब यहाँ परमेश्वरले के अरे यहाँ भन्नुभएको छ 2:23 म तपाईँहरूलाई पढ्नेछु है। 2:23 उनी चाहिँ सासूसँगै बस्छिन् क्या, जति जेसुकै परे पनि सासूसँगै बस्छिन्। धेरै खुसी हुन्छन्, बोझ पनि खुसी हुन्छन्, किनभने मान्छेलाई नि उसको चरित्र हेरेर बोलचालमा थाहा हुन्छ नि त। उनी चाहिँ एकल महिला भएर पनि उनी चाहिँ के रहेछन् त, एकदमै राम्रो महिला रहेछन् होइन। उनी चाहिँ आफ्नो चालढङ्ग चरित्र चाहिँ राम्रो रहेछ भन्ने कुरा उसले थाहा हुन्छ। अनि त्यसमा चाहिँ उनी काम गरेर गएर पनि ठाउँ ठाउँमा काम गर्न जान्थिन्। कसैको बानी त हुन्छ नि, किन जाने घर, त्यो सासूमाथि हुनुहुन्छ त्यसलाई होइन भनेर बाहिर छारा छारा काम गर्ने नराम्रो कामहरू गर्दै बस्ने हुन्थ्यो नि। तर उनी रुथ चाहिँ त्यस्तो थिएनन्। यहाँ 23ले जनाउँछ कि 2:23ले, यसै कारण तिनी बोझका थितिहरू साथसाथै जौ र गहुँका कतनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नी सासूकै साथमा बस्थिन् रे। काम गर्न जान्थिन् तर बेलुकी आएर सासूसँगै बस्थिन्। त्यसले के गर्छ, मान्छेलाई चरित्रवान देखाउँछ, कुनै पनि मान्छेसँग सम्बन्ध नभएको के होइन, पवित्र रहेको कुरा यहाँ देखाएको छ। अनि त्यही कुराले बोझले पनि यसरी हेर्दै गरेको हुन्छन् है। अनि मैले चाहिँ सरसर्ती भन्दै गएँ। त्यही भएर हामी चाहिँ कति पवित्र हुनुपर्छ भन्ने कुरा नि हामी बाइबलद्वारा सिक्न सक्छौँ। साँच्चीकै रुथ जस्तै बन्न सकौँ, किनभने रुथ चाहिँ यस्तो महिला हुनुहुन्छ बाइबलमा होइन। कति ठाउँहरूमा चाहिँ कसैले बा महिला बा यस्तो किन बन्नु भनेको छ, महिलाद्वारा नै पुरा कुराहरू भइरहेको छ होइन। यसु मरेर लास्टसम्म पनि महिलाहरू छन्, सुसमाचार ल्याउने नै महिला छन्, धेरै काम चाहिँ महिलाले गरेका छन्, अगमबाणी पनि महिलाहरूले गरिरहेका छन्, मजाले गरेका छन्, सबै काम गर्न सक्नुहुन्छ। अनि यहाँ के छ त, रुथ पनि एउटा एकल महिला, एकल महिलाले अर्को बिहे गर्नुपर्छ, साथी चाहिन्छ भन्ने कुरा नि बाइबलले चाहिँ सिकाएको छ। हामी एक्लै बस्न सक्दैनौँ, किनभने सुरुमै उत्पत्तिको पुस्तकले के भनेको छ, मानिस एक्लो रहन असम्भव छैन, असल छैन। त्यसैले मैले यसलाई सुहाउँछ ज्योति बनाउँछु। जहिले पनि परमेश्वरले हामीलाई साथीको निम्ति ज्योति बनाएको के, त्यही भएर एक्लो रहन असल छैन भनेको कारणले रुथलाई पनि के गरे, रुथलाई पनि परमेश्वरले जुटाउँदै हुनुहुन्छ। उनले चाहिँ उनलाई के गरेको कारणले, निर्णय लिएको कारणले, कोसँग जाने, सासूसँग घरमा जाने निर्णय गरेकोले, परमेश्वरसँग रहने निर्णय गरेको कारणले उनको जीवन चाहिँ के हुँदैछ त, आशिषले भरिँदैछ है, आशिषले भरिँदैछ। म चाहिँ बिच्चा बिच्चा पढ्छु, मजाले पढ्नु, धेरै अध्याय छैन, क्या मजाको छ। योद्वारा तपाईँ पनि उत्साहित हुनुभएको है। अनि फेरि म 4:10 पढ्छु। जब यस्तै हुँदै जान्छ अनि त्यहाँ गइसकेपछि नि त्यो इजरायलमा के प्रथा रहेछ भन्दाखेरि नि, बोअज चाहिँ अनि नाओमीको आफन्त रहेछन् क्या, नातेदार पर्ने रहेछन्। अनि नातेदार भनिसकेपछि उनले चाहिँ आफ्नो सासूले के भन्छन् भने बोअज चाहिँ हाम्रो नातेदार हुन् होइन, किनभने उनलाई पनि इच्छा हुन्छ नि आफ्नो जवान बुहारी मसँगै बसोस्, बिहे नगरोस् भन्ने त उनको इच्छा हुँदैन। उनले चाहिँ छोरी जस्तै मानेको हुन्छन्। अनि उनले के गरेको हुन्छ भने, अनि उनले सिकाउँछन् तिनी बोझको चाहिँ खला होइन, आज चाहिँ जौहरू कतनी गर्ने होइन, कुटेर अनि भित्राउने समय हुन्छ, यस्तो यस्तो गर भनेर पुरा रुथलाई सिकाउँछन्। रुथले त्यही अनुसार गर्छिन्। अनि निगाह पाइसकेपछि बोझले चाहिँ के भन्छन् भने, तिमीलाई चाहिँ मैले के गर्नेछु त, तिमीलाई मैले न्याय गर्नेछु। म भन्दा पनि अझ नजिकको अर्को नातेदार, तिम्रो अर्को नातेदार छन्, तिनलाई मैले कुरा गर्छु। यदि गरेर उनले होइन तिमीहरूको त्यो सम्पत्तिहरू किन्न मानेन भने मैले नै किन्नेछु भनेछु। त्यो बेलामा के रहेछ, जमिन किन्दै गर्दाखेरि कोही विधवा छ भने त्यो श्रीमती पनि ल्याउने चलन रहेछ। किन? त्यो वंशलाई कायम राख्नको निम्ति है। अनि अर्को नातेदारले म सक्दिनँ यस्तो भनिसकेपछि बोझले नै के गर्छिन्, रुथलाई नि बिहे गर्छिन्। बोझ भनेको नि सामान्य मान्छे होइन, उनी चाहिँ धनाढ्य व्यक्ति छन् भनेर बाइबलले भन्छ। बोझ चाहिँ धनी व्यक्ति। हेर्नुहोस् है, मैले यहाँ 10मा पढेँ, 4:10 पढ्छु है। अनि यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। त्यहाँ सबै मानिसहरूलाई भेला गराएर बोअजले चाहिँ यो भनेको हुन्। हेर्नुहोस् त, बोअज भनेको यदि उनले त्यो आइमाईलाई होइन नाओमीलाई नरोजेर अन्तैतिर रोजेको भए उनको जीवन आशिषित हुन्थ्यो, बाइबलमा पढ्न पाइन्थेन। त्यही भएर आज तपाईँ र मेरो जीवनमा थुप्रै कुराहरूले के रोज्ने भन्ने कुरा हुन्छ के तपाईँले धन रोज्ने कि परमेश्वरलाई रोज्ने, धेरै कुरा आउँछ। परमेश्वरलाई हेर्दा त केही पनि हुँदैन कि। हेर्नुहोस्, खालि जहिले पनि गोजी रित्तो होइन, रित्तो गोजी हुन्छ, कहिले दिनलाई केही हुँदैन। कम्तीमा कमाउने भयो भने चाहिँ महिनामा त तलब आउँछ, पैसा त पाइन्छ होइन, गोजी चाहिँ भरिभरि आउँछ। तर हामी परमेश्वरको राज्यमा परमेश्वरको काम गर्ने मान्छेको कहिले पनि गोजी भरेको हुँदैन, भरे पनि उतिखेर रित्तिएको हुन्छ, रित्तिएको हुन्छ। ब्याङ्क ब्यालेन्स पनि हुँदैन, गोजीमा नि हुँदैन, घरमा पनि हुँदैन, कुनै बेला उस्तै पनि खाना पनि हुँदैन होइन, खाना नभए उपवास पनि बस्नुपर्ने हुन्छ। अनि त्यस्तो जीवन जिउन कसैलाई मन लाग्छ? संसारमा गरिरहेकोलाई, कमाइरहेकोलाई मन लाग्छ र? लाग्दैन नि। त्यही भएर हेर्नुहोस् है, आज रुथले पनि के गरेका छन्, एकदमै राम्रो निर्णयले। सुरुमा उनलाई गाह्रो थियो, अभाव थियो, समस्या थियो, गरिबपन थियो होइन, सहायता गर्नलाई कोही पनि थिएन। तर जब उनले के गरे, धैर्य गरे, धैर्यका साथ आफ्नो त्यो समस्याहरूमा विचलित नभइकन, दायाँ बायाँ नलागिकन आफू स्थिर रहे, पवित्र रहे, आफ्नो सासूको अधीनतामा रहे। तर अहिले परमेश्वरले के गर्नुभयो, त्यस्तो राम्रो होइन बोअज जस्तो धनी व्यक्तिलाई उनलाई के गरे, विवाह गर्ने पत्नी तुल्याउने योग्यको परमेश्वरले बनाउनु भयो। आज हेर्दै गर्दा मैले भनिसकेको छु नि, हामीसँग केही नहोला कि रोगमा छौँ होला, गरिबीपनमा छौँ होला, अभावमा छौँ होला, समस्यामा छौँ होला, चिन्ता नमान्नुहोस्, तपाईँ नआत्तिनुहोस्, दायाँ बायाँ होइन नहुनुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्। परमेश्वरले तपाईँहरूलाई निकाल्नलाई सहायता गर्नुहुन्छ, ती व्यक्तिहरूसँग जम्का भेट गराउनुहुन्छ। आज हाम्रो मण्डलीमा हेर्दै गर्दा हाम्रा जवान छोरीहरू छन् जुन चाहिँ होइन, उनीहरू पनि जान्थे भने, यताउति लान्थे भने महिनाको 2-3 लाख त कमाउन सजिलै सक्छन् होइन, 3-4 लाख त कमाउन सक्छन्। अनि मैले पनि कति ठाउँमा यो पनि भन्छु कि साँच्चीकै म पनि अहिले असक्षम चाहिँ छैन, म सक्षम भएर गएँ भने पनि 3-4 लाख त मैले पनि कमाउन सक्छु विदेशमा। कहिलेकाहीँ मेरो श्रीमानले पनि अस्ति यही कुरा मलाई भनेको, फेरि साह्रै भयो मण्डलीमा चाहिँ होइन बिजोकै भयो, म त जान्छु क्या विदेश, तिमी नजाऊ बरु मै जान्छु क्या, गोराती वर्ष म बस्छु कमाउँछु अनि मण्डलीलाई भरिपूर्ण बनाउँछु। अनि कहिलेकाहीँ के मान्छे के हुन्छ, तनाव हुँदो रहेछ, यताबाट नि आउने छैन उताबाट नि आउने छैन भन्दै गर्दाखेरि सहाराबिन हुँदाखेरि के सोचाइ हुँदो रहेछ, आफूले दिमाग लाउन पर्दो रहेछ कि के कारणले परमेश्वरले होइन गएर होइन आफैले आफ्नो जीवन निर्माण गरे जसरी हामी सोच्न बाध्य हुन्छौँ। मलाई चाहिँ यो सोचाइ अहिलेसम्म आउँदैन है, भोकै होस् जेसुकै होस् होइन, परमेश्वरको काम हो, परमेश्वरको मण्डली हो, वृद्धि गरे गर्नुहुन्छ, नगरे नगर्नुहुन्छ होइन, उहाँकै काम हो भन्छु म। कहिलेकाहीँ उहाँलाई चाहिँ त्यस्तो सोचाइ आउँछ, अस्ति भन्नुभएको थियो। अनि मैले चाहिँ हुँदैन हुँदैन, हामी चाहिँ जिउँदो परमेश्वरको काम गर्ने भनेर अठोट गरेको मान्छे। हेर्नुहोस् है, रुथको जीवनमा पनि त्यस्तै आएको कि होइन? होइन, उनको सासू त के थियो, खाने अवस्थामा पनि थिएन, लगाउने अवस्था पनि थिएन। अनि जाँदै गर्दाखेरि त अरूको खेतमा गएर सिलाबाला बटुल्नु पर्थ्यो। आज त तपाईँले आफ्नै खेतबारीमा अन्न लगाउनुहुन्छ, उब्जनी गर्नुहुन्छ नि, सिलाबाला टिप्ने भनेको एकुन्ता रको बालाहरू कहीँ छ कि भनेर खोज्ने काम हो के। त्यस्तो काम गर्दा पनि उनी उत्साह भएनन्, दायाँ बायाँ भएनन्, धैर्यका साथ बस्दै गर्दा क्या राम्रो जीवन उनले जिउन पाए। आमेन हो कि होइन? धनी घरानामा उनले विवाह गर्न पाए अनि विवाह गरेर बोअजको पत्नी हुन पाए होइन। उनको नाउँ के भयो, प्रतिष्ठा भयो। अहिले पनि तपाईँ र मैले वा रुथको कहानी भनेर पढ्न पाइयो। अनि ओर्पा भन्ने अर्को बुहारी कता गयो थाहै छैन। ओर्पा भनेको यहाँ छ, आफ्नै घरमा गयो भन्छ कि, सासूलाई छोड्यो अनि गयो भनेको छ। तर रुथले चाहिँ जाने निर्णय गरेनन्। उनमा चाहिँ परमेश्वरको हृदय रहेछ, प्रेम रहेछ र त्यो परमेश्वरको प्रेमले गर्दाखेरि त्यो सासूलाई हेरचाह गर्ने हृदय दिनुभयो। किनभने परमेश्वरको हरेक कुरा गर्ने योजना हुन्छ कि, त्यो योजना अनुसार हामी चल्नु पर्दछ। त्यही भएर म भन्छु सधैँ होइन, यो ठाउँमा यो गाउँमा एकान्तमा बसेका छौँ, भोलि परमेश्वरले यो ठाउँलाई चाहिँ आशिषित बनाउनुहुन्छ। आमेन। अनि मैले हाम्रो छोरीहरूलाई पनि भनिरहेको छु कि सेवाकाई गर्दै गर्दा गाउँमा गएर बसिरहेका छौँ, यो गरिरहेको छ, हामीलाई कसले चिन्छ, तर हामीलाई परमेश्वरले यही गाउँबाट संसारले चिन्ने परमेश्वरले बनाउनुहुन्छ। आमेन। तर हामी के हुनु पर्यो, इमान्दार हुनु पर्यो, पवित्र हुनु पर्यो, मेहनत हुनु पर्यो, परमेश्वरको आज्ञामा हामी रहनु पर्यो।
आमेन।
आमेन।
त्यही भएर मलाई कति पनि दुःख छैन, म गाउँमा बस्ने यस्तो गर्ने मलाई कुनै चिन्ता छैन, समस्या छैन। मेरो एक रुपियाँ मेरो साथमा नहोस् र पनि म आनन्दित हुन्छु। हामीलाई अस्ति सिकाउनु भएको थियो हाम्रो पास्टर बुवाले, होइन, एकजना पास्टर बुवाले, बाघको मुख चाहिँ जहिले पनि खान पाइने रातै, नखान नपाइने रातै हुन्छ अरे के। हामी चाहिँ कसको बच्चा हो? बाघको बच्चा हो, होइन, सिंहको बच्चा हो। खान पाए पनि हाम्रो मुख रातै हुनुपर्छ, नपाए पनि रातै हुनुपर्छ भनेको आशिषित नभए पनि मसँग त छैन आज त भनेर चिन्तित होइन के, भए जसरी हिँड्नु पर्यो के, गर्नु पर्यो। अनि स्वर्गका परमेश्वरले जाँच गर्नुहुन्छ। आमा दाबी चाहिँ गर्ने होइन। 2 कोरिन्थी 8:9 यसु त गरिबी बन्नुभयो ताकि यसुको गरिबीताले तिमी धनी बन्न सक भनेर पुरा बाइबलमा नि मसँग त एक रुपियाँ पनि छैन, म गरिबै हो भन्न थाल्यो भने हुँदैन। सोच पनि हामी ठुलो राख्नु पर्यो। अनि फिलिपी 4:19 अनुसार खाँचोहरू पुरा गर्नुहुन्छ। हामीसँग क्रिसमसको सामान किन्नु के गरौँ त एक रुपियाँ थिएन के त, फिलिपी 4:19 दाबी गरे गरे आइसक्यो यसुको नाममा भनेपछि हामी त सबै सामान सेतल भइसक्यो नि। आँट गर्नु पर्यो, त्यो पदले हामी दाबी गर्नु पर्यो, ल्याउने चाहिँ यसु हुनुहुन्छ। आमेन।
आमेन।
त्यही भएर हामी चाहिँ छु, मैले हरेक पल्ट भन्छु, हामी जति पनि कमाइ गरौँला, जति पनि ठुलो व्यक्ति बनाउला, तर हामी हिँडेको त्यो भुइँलाई चाहिँ कहिले पनि नबिर्सौँ भन्छु क्या। किन भुइँ भनेको नि त्यो अवस्थालाई नबिर्स्यौँ, त्यो गरिबीबाट परमेश्वरले माथि उठाएको कुरालाई हामी कहिले पनि नभुलौँ। एक अर्कालाई हामी मलमपट्टि बन्न सकौँ, हामी एक अर्काको दुःख सुखको साथी बन्न सकौँ। आमेन।
आमेन।
यो चाहिए नाम कहिल्यै पनि जाँदैन। हेर्नु, मानिसले त भुल्ला, आज तपाईँले गर्नुभयो ठुलो उपकार गर्नुभयो मलाई, ल पास्टर चाहिँ आज खानै पाएन रे, पास्टर चाहिँ भोकै छ रे, आज त्यो पास्टरले एक बोरा चामल लैदिउँ भन्नु होला, मैलाई ल्याइदिनु होला, तर भोलि मैले बिर्सुला, तर स्वर्गका परमेश्वरले कहिले बिर्सिनुहुन्न। त्यही भएर हामी जहिले पनि हामी स्वर्गका परमेश्वरको निम्ति गर्नुपर्छ। किनभने बाइबलमा लेखेको छ, मेरा जनहरूलाई एक गिलास चिसो पानी दियो भने पनि त्यसको इनाम हुनेछ भनेको छ। आमेन। एक गिलास चिसो पानीको इनाम दिनेले हामीले गरेका ठुला कामको इनाम आउँदैन र?
आमेन।
आउँछ नि। त्यसैले हामी इनाम पाउने व्यक्ति बन्न सकौँ। आमेन।
आमेन।
अनि मैले एउटा अन्तिम अध्याय पढ्छु। विवाह त भयो है, भइसकेपछि 4:15 हेर्नुहोस् त। अनि यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भए कि तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। जब बालकको जन्म भयो नि, हेर्नुहोस् त, जन्माइ पनि रुथले त त्यो चाहिँ दाउदको वंश। अहिले चाहिँ तपाईँ त्यही वंशबाट हामी आएका छौँ होइन, हामी चाहिँ आत्मामा हामी दाजुभाइ हुन पाएका छौँ। यो चाहिँ जब उनलाई चाहिँ अरू मानिसहरूले भनेका छन्, जब रुथ गर्भवती भइन् अनि बालक जन्माइन्, जन्माएर हातमा लिइसकेपछि अरू मानिसहरूले के भने, यो बालक चाहिँ तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भए कि तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएका हुन्। हामीले जहिले पनि यो बुहारीहरू सत्तुरै हुन् भन्छौँ नि, तर हेर्नुहोस् त बुहारी त यहाँ त छोरीले भन्दा पनि 7 भाइ छोरा भन्दा पनि असल बुहारी रहेछ भनेर ती गाउँका मान्छेले भन्दैछन् रुथलाई। आज हामीले पनि भन्दैछौँ, हेर्नु त आज यति धेरैले पढ्यौँ। त्यही भएर हामीले बुहारीलाई सासूलाई जहिले पनि यो सासू भनेको सासू हुन्छ, आमा कहिले हुँदैन, यो मेरो बुहारी भनेको बुहारी, छोरी कहिले हुँदैन भन्नु हुँदैन। किन 7 भाइ छोराभन्दा पनि असल चाहिँ बुहारी हुन सक्छ। आज त्यही बुहारीले गर्दाखेरि तिनको त सबै सकेको थियो, वंश नै रित्तिएको थियो, तर वंश राख्ने काम चाहिँ बुहारीबाट भएको छ। आमेन।
आमेन।
त्यो कुरा चाहिँ परमेश्वरले दिनुभयो, जुन कुरा चाहिँ रुथद्वारा दिनुभयो। त्यसैले आज म तपाईँलाई यही भन्दैछु, तपाईँ आज कसलाई रोज्दै हुनुहुन्छ, कसलाई रोज्दै हुनुहुन्छ विचार गर्नुहोस्, मनन गर्नुहोस्। आज मलाई भन्नु पर्दैन यो रोज्छु भन्नु पर्दैन। आज तपाईँले रोज्दै गर्दाखेरि सुरुमा चाहिँ अभाव चाहिँ हुन्छ, समस्या हुन्छ, दुःखै हुन्छ, पीडा हुन्छ, तर जब त्यसको चाहिँ अन्त्य चाहिँ यस्तो मजाको हुन्छ, आशिषित अन्त्य हुन्छ कि। आमेन। त्यहाँ धैर्य गर्न सक्नु पर्यो।
आमेन।
हामी पनि के छौँ? धैर्यमै छौँ। हामी पनि सबै त्याग दिएर आएको हो, परमेश्वर हुनुहुन्छ, सर्वोच्च परमेश्वर होइन। आज हामीलाई यो घरमा त्यसलाई जाऊ निस्केर जाऊ भनिदियो भने हामी रुखको जरामा गएर बस्ने योग्यको व्यक्ति हो, र पनि हामीलाई डर छैन। किनभने अब्राहमले पनि कहिल्यै घर बनाएनन्, पाल टाङ्दै हिँड्दै गरे, तर तिनी जस्तो धनी कोही पनि छैन। अब्राहमको आशिषले हामी आशिषित हुनेछौँ भन्दै घोषणा गर्छौँ होइन।
पाल टाँगेर पनि हामी सेवकाई गर्नलाई तयार छौँ। त्यो हृदय चाहिँ हामीलाई यहाँ हुनुपर्छ। आज तपाईँले के रोज्दै हुनुहुन्छ? आज चाहिँ मैले धन र येशूलाई रोज्दै गर्दा म येशूलाई रोजेको भन्न म लाज मान्दिनँ। भक्ति चाहिँ येशूमा गर्ने हो। जब हामी येशूमा गर्छौँ भने रुथको कहानीमा अन्त्यमा के आयो? आशिषका कुरा आयो, क्या खुसीको कुरा आयो। भोलि हामीलाई यो संसारमा, यो पृथ्वीमा तपाईँ र म आशिषित हुम्ला नहुम्ला, तर पनि हामी भोलि स्वर्गमा जाँदै गर्दा यो शरीर त मर्छ मर्छ एक दिन त, यो निश्चित छ। तर पनि मरिसकेपछि यो आत्माको निम्ति चाहिँ मैले यो कष्ट उठाएको छु, आत्माको निम्ति चाहिँ मैले यो निर्णय लिएको छु। यदि मैले शरीरको निम्ति, मेरो निम्ति, मेरो परिवारको फिक्री गरेर लिन्थेँ भने आज मैले पनि धनलाई रोज्दै गर्थेँ। आज म तपाईँहरूको माझमा हुन्थेन। यसरी म तपाईँहरूलाई उत्साह दिने व्यक्ति बन्ने थिएन। आज म कुनै देशमा हुन्थ्यो होला, आलिसान जीवन जिउन सक्थेँ, प्रशस्त धन सम्पत्ति कमाउन सक्थेँ, तर मैले मेरो येशूलाई चिन्ने अवसर पाउने थिएन। मेरो येशूले दिने येशू के अरे यो शान्ति आनन्द चाहिँ मैले पाउन सक्ने थिएन। त्यसैले तपाईँ झुप्रीमा बस्नुहोस्, तपाईँ झुप्रोमै बस्नुहोस्, खुट्टैले हिँड्नुहोस्, गाउँमा बस्नुहोस्, ओद्धारमा बस्नुहोस्, तर पनि तपाईँमा शान्ति आनन्द छैन भने कुनै होइन। तपाईँ आलिसान जीवन जिउनु होला, होइन, चिल्लो कारमा हिँड्नु होला, तर पनि शान्ति र आनन्द छैन भने त्यो जीवन चाहिँ राम्रो होइन, त्यो जीवन चाहिँ आशिषित होइन। आज कति मानिसहरू के गरेका छन्, आलिसान जीवन पनि जिराखेका छन्, तर मनमा चाहिँ शान्ति छैन। कहाँ गएर शान्ति पाऊँ, कहाँ गएर यो मेरो मनलाई भुलाऊ भनिराखेका छन्। तर तपाईँ र मैले चाहिँ शान्ति पाउने, मन भुलाउने ठाउँ चाहिँ येशू ख्रीष्टलाई पाएका छौँ, परमेश्वरको राज्यलाई पाएका छौँ। यही ठुलो आशिषको कुरा हो। त्यसैले दुखी नहुनु, होइन। हाम्रा जवान छोरीहरू छन्, दुईजना छोरी चाहिँ हाम्रो मण्डलीमै सेवाकाई गरिराखेका छन्। कहिलेकाहीँ हेर्दै गर्दा म त यस्तै भएँ, होइन, तर उनीहरूले त जान सक्थ्यो होलान्, देश विदेशमा गएर कमाउन सक्थ्यो होलान्, र पनि परमेश्वरले त्यो हृदय दिनुभएको छ। भोलि त्यो देश विदेशमा रुथलाई आशिषित बनाउने परमेश्वरले, होइन, हामीलाई पनि ती जवान छोरीहरूलाई पनि बनाउनु हुनेछ। आमेन। आज मेरो सहायता, मेरो दाहिने हात भनिकन मण्डलीलाई सेवा गरिराखेका छन्। त्यसैले म बेला बेलामा कहिलेकाहीँ त म प्रार्थना पनि गर्छु, हो प्रभु के हो र, यस्तै हो र भन्छु, तर पनि हे न त किन धेरै बोलिस् भन्नुहुन्छ, म चुप्प लाउँछु। त्यही भएर परमेश्वरको आवाजलाई हामी जहिले पनि सुन्नुपर्छ। जहिले पनि गधेरी किन्ने, विदेश जाने, गधेरी किन्ने, घर बनाउने सपना मात्रै होइन कि आत्मा बचाउने हामी दर्शन देख्नुपर्छ, सपना देख्नुपर्छ। मरिरहेको कुना कुनामा मरिरहेका विश्वासीहरूलाई, मानिसहरूलाई हेर्नुपर्छ। गएर खाना नपाएका भोका नाङ्गाहरूलाई हेर्नुपर्छ। हिँड्दै गर्दाखेरि आफ्नो कपडा पनि खोलेर लौ है भन्ने हृदय हामीमा आउनुपर्छ। त्यो चाहिँ येशूको प्रेमले मात्रै सक्छ। आज ममा येशूको प्रेम हुन्थेन भने तपाईँहरूलाई मैले प्रेम गर्नै सक्ने थिएन। आज हाम्रोमा 5-6 महिना भएको उहाँ दिदीमा बस्नै हुनुहुन्छ, उहाँले के मतलब होइन, त बुढी जासकै गुल्टी भन्ने हृदय थियो नि त संसारमा त, कसले हेर्छ यस्तो बुढीलाई होइन भन्ने हुन्थ्यो नि। कपडा धोऊ, लाऊ, खाऊ होइन, सबै गर्ने के हो, त्यो चाहिँ येशूको प्रेमले मात्रै सक्दो रहेछ। साँच्चीकै भन्यो भने म 100% चाहिँ येशूको प्रेममा म लिप्त भइसकेको छु। म होइन येशूको प्रेमले मलाई चाहिँ छोइसकेको छ भन्ने मेरो उदाहरण छ। जहाँ जानुहोस्, म जस्तो पनि भन्नुहोस्, यो हृदयले चाहिँ होइन कोही अभावमा छ भने हेर्नै सक्दैन कि दिउँ कि दिउँ के दिउँ होइन। त्यो हृदय चाहिँ येशूको हो। येशूले यही गर्नुभयो, येशूले यही गर्नको निम्ति हामीलाई चुन्नु भएको। तपाईँ गाउँमा बस्नुहोस्, जतासुकै बस्नुहोस् है, आज मेरो खुट्टा नचल्ला भन्नुहोस्, श्रीमान जरे छ भन्नु होला, परिवार आएको छैन भन्नु होला, तर चिन्ता नगर्नुहोस्। परमेश्वरले त्यो समय छ, आशिषित हुने समय छ। उपदेशकको 3:1 देखिका वचनले भने जस्तै, 3 अध्यायले भने जस्तै हरेक गर्ने समय छ अरे के। त्यही भएर हामी आशिषित हुने समय छ, सङ्घर्ष गर्दैछौँ। अझ हामी बल्ल हामी के छौँ, जरा बल्ल भर्खर हामी रोपिएका छौँ र उम्रदैछौँ हामी। भन्नुहोस्, हामी आशिषित हुने समय छ। त्यसरी हामी एकजुट हौँ, मिलौँ र हामी पनि तपाईँ आज कसलाई रोज्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिउँ। आज तपाईँको आँखा कुन त कहाँतिर छ, संसारतिर छ कि येशूतिर छ? तपाईँले विचार गर्नुहोस्, मनन गर्नुहोस् र भोलि चाहिँ तपाईँलाई नबिर्सने एउटा इतिहास रच्नुहोस् कि मान्छे भन्नुहोस्। भोलि परमेश्वरले नि तपाईँलाई खोजोस्, हे त कहाँ छस् अब्राहम भन्दाखेरि होइन, अब्राहमका सन्तान हो भने तर काम चाहिँ एउटा भुट्ला पनि गरेको छैन, एउटा सम्झने कुरा पनि गरेको छैन। कसले सम्झन्छ तपाईँलाई? जतिले जुन जुन ठाउँमा जाँदा पनि तपाईँलाई चाहिँ सम्झन सकोस् कि फलानु आएको थियो यस्तो गर्यो है भन्ने कुरा चाहिँ स्मरण रहिरहोस्। त्यो योग्यको व्यक्ति हामी बनौँ। आज हाम्रो मण्डलीबाट सुरुवात गरौँ। आज हामी मण्डलीका जवान सङ्गतिबाटै, बाल सङ्गतिबाटै यो कुराहरू सिकाउँदैछौँ, अरूलाई प्रेम गर्ने कुरा, अरूलाई दिने कुराहरू होइन। त्यही भएर हामी के गरौँ, यो कुराद्वारा हामी उत्साहित हुनौँ। आज तपाईँले कसलाई रोज्दै हुनुहुन्छ यो कुरालाई मनन गरौँ। तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। आज यदि तपाईँ गलत कुरालाई, गलत चिजलाई रोज्दै हुनुहुन्छ भने सतर्क रहनुहोस्।
र असल चिजलाई रोज्नु भएको होस् भन्ने मेरो इच्छा छ। परमेश्वरको झन् बढी इच्छा छ। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वर।